सुँगुर चाहिँ झर्नु मानेको छैन। अनि छै अनि आज चाहिँ मलाई सघाइदिनु आउनुभएको छ। यत्रो दिन सघाउनु भयो, माया लगाएर जानु हुँदैछ। पनि चिटिक्कको बनाइसक्नु भएछ है। म चाहिँ अहिले भर्खर आएको है, होइन आमा? बुढोले चाहिँ र बुढो बाजेले चाहिँ यहाँनिर। हेलो हाई नमस्ते सम्पूर्णमा सेवा, फेरि पनि स्वागत छ निस्मला युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी बिहान पनि छ, अनि म चाहिँ बाटोमा हिँड्दै हिँड्दै भिडियो सुरु गर्दैछु। अनि हामी चाहिँ अहिले चाहिँ माथि छोड्नु लागेको महलतिर लाग्दैछौँ, किनभने माथि चाहिँ सामानहरू छ, त्यो सामानहरू ल्याउनु पर्ने हुन्छ। अनि त्यो सामान ल्याउनुको लागि मलाई मद्दत गर्ने भाइ बहिनीहरू चाहिँ होइन, भाइ चाहिँ हुनुहुन्न। अनि सोल्टिनी बुनु अनि जेठी नाना अनि कान्छी बहिनी जाँदैछु। हामी चारजना चाहिँ जाँदैछौँ। चारजना मध्येमा चाहिँ एकजनाले दाउरा ल्याउनु हुनेछ, अनि तिनजनाले चाहिँ हामी सामान लिएर आउनेछौँ। किनभने आजदेखि चाहिँ हामीले घरमै सुँगुर पनि झार्नेवालामा छौँ। अनि त्यही भएर आज चाहिँ मैले सबै सामान ओसार्ने प्लान बनाएर माथि निस्किँदैछु। सामानहरू निकालेको हजुरहरूलाई म देखाउने नै छु। अनि भरे सुँगुर ल्याउनु जाँदा पनि म सुँगुर झारेको पनि हजुरहरूलाई देखाउने नै छु। अनि बिहान बिहानै छ, जाडो छ है। अनि अगाडि चाहिँ तिनजना हुनुहुन्छ यसरी, एकजनाले चाहिँ दाउरा ल्याउनुहुन्छ दाउरामा। अनि बहिनी पनि मल बोक्छु भन्नुहुँदै थियो। अनि मैले आजदेखि सुँगुर जाने भनेर चाहिँ सबै सामान ल्याउनु जाऊँ भनेर चाहिँ हामी जाँदैछौँ माथि मलतिर। मल भनौँ न, अब छोड्नु लागेको मलतिर लाग्दैछौँ। अनि सामान त ल्याउनु पर्यो भनेर जाँदैछौँ। अझ भिडियो हेर्नुहोला। बिहानी पखको भ्यूहरू यस्तो छ, तर यहाँ यस्तो छ, यहाँ त लग्यो जङ्गलबाट जङ्गल घारी बारी उज्यालो हुन्छ, भ्यूहरू मजाले नै देखाउनु पाइँदैन। माथि गएर म हजुर एक चरण चाहिँ म भ्यूहरू पनि देखाउनेवालामा छु है। हामी चाहिँ यहाँ आइसकेको छौँ महलतिर। जेठी नानाले यताकै दाउरा काट्नु लगाएको, किनभने यो दाउराहरू पनि लानुपर्ने हुन्छ हामीले। करेलाको हालत यस्तो छ है, पुर्नु भ्याएको छैन कि दर्शकबिनहरू, यहाँनिर छ है, मुन्टा पलाउँदैछ, पुर्नु भ्याएको छैन हामीले। अनि यतातिर पनि छ खन्नु बाँकी। अनि ऊ पर त्यो भैँसीको गोठमुनि पनि छ, त्यहाँको पनि खन्नु पर्ने हुन्छ। अनि पुर्नु चाहिँ भ्याउँदैनौँ क्या हामी।
अब फोन
अनि यसरी आउनुहुँदैछ। अनि हाम्रो भ्यान्टाहरू पनि छ कति, बट अब त्यो पनि मर्ने भयो। अनि बोकेर लानु पनि मिलेन, किनभने यस्तो त छ है, यहाँ यस्तो छ यसरी, अनि लानु मिलेन। बोटहरू उखेलेर यो लगेर यो परेला उखेल्नु।
हामीलाई त किन गएको?
अनि यो यस्तो छ, यिनीहरू यो खोर्सानीहरू यस्तो छ। यो चाहिँ छोडेर जाने हामीले, किनभने लगेपछि जाग्दैन कि।
स्वागत छ तपाईँहरूलाई हाम्रो महलमा, आउनुहोस्।
अब हामी चाहिँ सामान भार लाएर जानुपर्ने हुन्छ। ल हामीले चाहिँ भने सामानहरू यसरी लगेर जाँदैछौँ है, त्यो देख्न सक्नुहुन्छ। जेठी नानाले दाउरा र याङ्गेमा, अनि बुनुले भाँडाहरू, सोल्टिनी बुनुले टन्नै। अनि यतापट्टि चाहिँ देख्दै हुनुहुन्छ होला, मैले पनि आइया एक भारी नै छ क्या, अनि लगेर जाँदैछौँ हामी चाहिँ। अनि कि अन्त अनि हामी चाहिँ जाँदैछौँ यसरी। यता हेर्नु न बुनु, सोल्टिनी एकचोटि सोल्टिनी बुनुलाई चाहिँ लाज लागेको छ अनि लजाउनुहुन्छ। अनि यता चाहिँ बुढोसँग बोल्नु हुँदैछ है कैच। अनि हामी चाहिँ लाग्यौँ अब फेरि घरमा यो सामान पुऱ्याएर चाहिँ हामी फेरि सुँगुर ल्याउन आउनेछौँ भाइ बुनुसँग म चाहिँ। अनि लगेर घरमा थुन्नेवालामा छु। अरू चाहिँ पछाडि नै हुनुहुन्छ, मस्तीतिर आउँदै हुनुहुन्छ। हामी चाहिँ सामान आइया सुँगुर झार्ने भएको कारणले मैले पनि यो सामानहरू चाहिँ सबै झार्दैछु गाइज, किनभने अब आइराख्नु भइँदैन भनेर झार्दैछु। ल हामी चाहिँ अहिले बाटोमै छौँ अनि पछाडि नाना बुनुहरू हुनुहुन्छ। अनि म चाहिँ यसरी के हिजोको भिडियो एडिट गर्दै गर्दै हिँड्दैछु, यसरी एडिट गर्दै हिँड्दैछु, किनभने दिनभरि कामहरू छ। बिहान खाली भएको टाइममा यसरी उयो सामान ल्याउनु निस्किन्छौँ अनि बेलुका पनि गलेको बेलामा सुतिहालिन्छ। अनि त्यही भएर अहिले म चाहिँ एडिट गर्दै गर्दै हिँड्दैछु, बाटो हेर्दै हेर्दै। अनि हामी बाटोमै छौँ, अहिले चाहिँ पुगेकै छैन। यता पछाडिहरू छ, अरूहरू चाहिँ पछाडि हुनुहुन्छ अनि म चाहिँ अगाडि छु, बाटो हेर्दै हेर्दै हिँड्दैछु। अब गएर चाहिँ हामी फेरि बुढोले खोर बनाइसक्नु भएको छ भने हामी फेरि लगातार नै निस्किनेवालामा छौँ, किनभने सुँगुर ल्याउनुलाई। अनि सुँगुर लिएर चाहिँ झर्नेछौँ। अनि आज पनि घर बनाउनु खेताला हुनुहुन्छ, अनि खेतालालाई खाजाहरू बनाउनु पर्ने हुन्छ। म चाहिँ यता त्यता सुँगुर चारोहरू बनाउनु पर्ने हुन्छ। अनि झर्दैछौँ हामी यस्तो बाटो हुँदै ड्याङ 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 पारेर जाँदैछौँ। बुढालाई पनि खोर पनि बनाइसक्नु भएछ जस्तो छ, यहाँबाट देखिन्छ, तर यहाँनिर क्यामेरामा चाहिँ कैद गर्दैन। त्यो पर काठहरू भएकोदेखि यतामा बनाउनु भएको छ, तर काठहरू पनि खासै कैद गर्दैन। मेरो क्यामेरामा चाहिँ जुम गर्न मिल्दैन। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब म तपाईँहरूलाई त्यो खोर बनाएको ठाउँहरू पनि देखाउने छु, किनभने यो सामान थन्को लगाएर अनि यो सामानहरू डोकोतिर यताउता लगाएको चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने सबै सामग्रीहरू मिलाएर लाउनु पर्ने हुन्छ। यताउता फुट्ने चिजहरू थियो र हतारमा भिडियो गर्दै गर्दाखेरि फुट्छन् होला भनेर मैले चाहिँ हजुरहरूलाई देखाइनँ है त। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि तल घरमा गएर सुँगुर खोर देखाउनेवालामा छु है त। ल हामीले चाहिँ सामान पनि लिएर आइसक्यौँ आधी चाहिँ, अब एकपटकलाई छ। अनि म चाहिँ सुँगुर खोर जाँदैछु, सुँगुर खोर हेर्नलाई। अनि 3 भारी त लिएको सामान, अब चाहिँ एक भारी छ, ठुलो डोकोमा एक भारी लिएर आउँदैछौँ। अनि म चाहिँ यहाँनिर जाँदैछु सुँगुर खोर देखाउनुलाई गाइस। अनि सुँगुर खोर बनाउनु हुँदैछ बुढोले, आज सुँगुर झार्ने भएर मात्रै हो सबै सामान ओसारेको। अनि यहाँनिर चाहिँ काली सुँगुर खोर पनि चिटिक्कको बनाइसक्नु भएछ है। यी सुँगुर खोर
क्या भन्छ
हाँ ए दुईवटा आइसक्यो अरे क्या उ गर्नलाई भन्नुहुँदैछ। अनि म चाहिँ अहिले भर्खर आएको है, होइन आमा? ल अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ, सुँगुर खोर पनि बनाइसक्यो। अनि अहिले चाहिँ हामी अघि रहेको सामान अलिकति छ, त्यो सामान अनि पाखुम अनि सुँगुर ल्याउनुलाई जाँदैछौँ। सोल्टिनी यता अगाडि हुनुहुन्छ। अनि यो के टाउको निकालेको छ यसको चाहिँ मलाई अप्ठ्यारो भइरहेछ। अनि आपा र बुनु पछाडि हुनुहुन्छ अनि भाइ पनि आउनुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई डन्ठी लगाएर के डन्ठी लगाएपछि त सजिलो हुन्छ समाउनु, माथि पुगेर देखाउनेवालामा छु है त। ती गोठ पनि आइसकेको छौँ। अनि अहिले चाहिँ हामी सुँगुर ल्याउनुलाई आएको। बहिनीले एक भारी सामान चाहिँ लगिदिइसक्यो। अनि मैले एक भारी ठुलो पत्कर्छु भने डोकोको एक भारी छ। अनि सोल्टिनी बुनुलाई चाहिँ पाखुमहरू बोकाउने भनेर पाखुम बोक्छु भन्नुहुँदैछ। अनि पाखुम अनि अन्य ड्रमहरू पनि बोकाउनेवालामा छौँ बुनुलाई चाहिँ। अनि बुनु पनि पर्सिको दिनमा चाहिँ घर जानुहुने। अनि आज चाहिँ मलाई सघाइदिनु आउनुभएको छ। एक महिना आउनुभयो, यत्रो दिन सघाउनु भयो, माया लगाएर जानु हुँदैछ, त्यही हो। अनि हामी चाहिँ अहिले चाहिँ भने भाइ आपा अनि बुनु अनि नन्द बुनु चाहिँ गइसक्नुभयो। अनि हामी चाहिँ यहाँ सामान टुपल गरेर यहाँनिर अब चाहिँ खोर बनाइसकेको छ, तल लानुपर्ने हुन्छ। ए साग छोडेछ आपा आज चाहिँ, यसले आज चाहिँ छोडेछ चारो। आया भाइ, आया मरी,
ए ए ए ए के हुँदैन,
आया यहाँ मलाई क्या उसले लाग्यो धारले। अनि
मलाई मार्न आँट्यो कि के हो भन्दैछ होला।
तल मार्ने होइन सुँगुर, पाखुम चाहिँ कुन लगौँ, यही लानु पर्यो।
यो
यो गरौँ होला नि त।
गरौँ छ,
उतो पल्लो, उतो पल्लो।
म पनि जानुपर्ने।
ल निस्कि, छ्या जी छै छै।
पाखुन निकालिदिनु त भाइ। छै छै निस्की। ल अब चाहिँ यो सुँगुर हामीले तल लाँदैछौँ है।
ए ल
ल हामी चाहिँ लाग्यौँ सुँगुर लगेर पनि जाँदैछौँ। सुँगुर चाहिँ झर्नु मानेको छैन अनि छै
यता
सुँगुर जानु मानेन अनि ए भाइले सुँगुरदेखि आइ खिचेर मारो। छै इन छै छै।
त्यता होइन।
यहाँ देख्न सक्नुहुन्छ भाइलाई चाहिँ सुँगुरहरू पनि ल्याइसक्यौँ अनि लगाइ पनि सक्यौँ। अनि त्यतिकै खेताला हुनुहुन्थ्यो, खेतालाहरूलाई खानापिना गर्दा गर्दै खाजा पानी गर्दै रात पर्यो। अनि म चाहिँ हजुरहरूलाई हिजो चाहिँ भिडियो बनाइनँ, अनि आज चाहिँ त्यसको भोलिपल्ट हो। अनि आज चाहिँ मैले बारीबाट भिडियो सुरु गरिरहेको छु। अनि अहिले चाहिँ हामी भन्ने यो पुष्टकारी खन्न लागेको छु म, यस्तो पुष्टकारी। अनि यहाँनिर चाहिँ खन्नेवाला होइन, हामीले माथिनिर खन्नुपर्ने हुन्छ। बहिनीले बोट काट्नु हुँदैछ अनि म चाहिँ यहाँनिर कोदाली छ भनेर हेर्न आएको, यहाँनिर चाहिँ छैन रहेछ कोदाली। अनि अलिक तल्लो खण्डतिर जाँदैछु, बाटो चाहिँ यस्तो छ, शीत परिरहेको छ, लडिन्छ क्या गाइज। अनि यसरी जाँदैछु म चाहिँ। अनि अब चाहिँ मैले छ भन्ने लगेर जानुपर्ने हुन्छ, छैन भने चाहिँ घरतिर जानुपर्ने हुन्छ ल्याउनुलाई। अनि छोरी र म नन्द बहिनी आउनुभएको छ। अनि सायद भोलिदेखि चाहिँ हामी हजुरहरूलाई यहाँ तलको बारीमा मलहरू बोकेको देखाउनेवालामा छौँ है त। ल म चाहिँ कोदाली खोज्नु गएको, कोदाली पनि भेटिनँ। अनि अहिले चाहिँ हामी त्यो सानो गैँती भन्ने चाहिँ खन्नु लाग्दैछौँ। अनि क्यामराम्यान चाहिँ बहिनी हुनुहुन्छ, किनभने बहिनीले सघाउनु हुँदैछ। मेरो स्ट्यान्ड चाहिँ बुढोले राख्नुभएको छ, तल काम गर्नुहुँदैछ। अनि मैले चाहिँ छोडिरहेको छु।
माम नखाने?
के भयो?
नाचेको होला। नाचेको? नाचिदेऊ त, नाचिदेऊ न।
ल हामीलाई चाहिँ भारी पनि पुगिसक्यो, एउटा भारी चाहिँ धेरै लगिसक्यौँ। अनि घरमा छिटो जानुपर्ने भएको कारणले हामी चाहिँ घरतिर लाग्दैछौँ। बहिनीले चाहिँ नानी अनि अलिकति पुस्टे बोक्नु हुँदैछ।
अलिकति है यहाँ समात ल। हुन्छ भयो
बस नि फेरि टुक्रुक्क।
भयो।
बुढ्नु त्यसरी होइन, पलेटी कसेर बस न, घुँडा टेकेर बसिरहेको छु हो त्यसरी।
कसरी बसेछ
ल ल अब चाहिँ हामी लाग्यौँ।
भयो।
अनि यसलाई अब हामीले यो धुइधाइ गरेर पकाउनु पर्ने हुन्छ। बुनुले चाहिँ पुस्टेसँगै घोप्टायो भने भन्नुहुन्छ क्या, घोप्टाउनु हुन्न। हामी चाहिँ लाग्दैछौँ अब। ल फाइनल गाइस, हामीले चाहिँ पुस्टे पनि खनेर ल्याइसक्यौँ। अनि बसाएको चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने हाम्रो घर बनाइँदैछ अनि केटाला हुनुहुन्थ्यो। अनि हतार हतार केटालाई खानापिना गर्दा खाजा पानी गर्दाखेरि ढिलो भएर मैले चाहिँ हजुरहरूलाई देखाइनँ। अनि अहिले चाहिँ म यो खाजाहरू खाएको भाँडाहरू धुँदैछु। जे बिहानकै भिडियोलाई मैले कन्टिन्यू गर्दैछु। के खेलेको ढक्करे? छोरी र गाउँको बहिनी दाजु बुवाको छोरी चाहिँ आउनुभएको छ। अनि कता हिँडेको? हजुरहरूलाई हाम्रो घर बनिँदै गरेको चाहिँ म हल्का थोरै देखाउने वालामा छु, किनभने अर्को च्यानलमा देख्नुहुनेछ फुल भिडियो चाहिँ। अनि म चाहिँ थोरै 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 मात्रै देखाउने वालामा छु। हजुरहरूलाई देखाउने छु एकछिनमा झरेर। हजुर त्यो तपाईँको होइन, तपाईँको आफैको लगाउनु त, त्यो ठुलो छ लड्छेउ। नानाको ठुलो छ नि त नि। नानाको लड्ल्याउ है फेरि। लड्छेउ है। ऊ हेर्नु त, सुत्रीमा नाना आउनुभयो उता। ल नाना भन्दै बोलाउनु त। मेरो छोरीलाई चाहिँ आज साथी आएको छ क्या गाइज, अनि त्यही भएर आज चाहिँ म खाली फुर्सद छु। अनि खाजाहरू बनाउँदै केटाहरूलाई खानापिना खाजा पानी गर्दै काम गर्न भ्याइरहेकी छु आज चाहिँ। हजुर एकछिन छोडिदेऊ न त नि बहिनीलाई। हुन्छ। अनि जुठोबाट पनि गरिसकेँ, लुगाहरू धोएको चाहिँ हजुरहरूलाई छिटो छिटो म देखाएको छु। अनि अहिले चाहिँ म हाम्रो घरमा बन्दै गरेको घरतिर झर्दैछु। थोरै हजुरहरूलाई थोरै मात्रै देखाउने छु। बुढोले चाहिँ र बुढो बाजेले चाहिँ यहाँनिर काठ ठोक्नु हुँदैछ त्यसरी। अनि ला यसरी ठोक्नु हुँदैछ। यसरी यतापट्टि यस्तो छ, यस्तो भइसकेको छ। अनि बुनुले चाहिँ मल बोक्नु हुँदैछ,
गर्नुपर्ने मेरो त्यस्तो छ।
मल बोक्दै हुनुहुन्छ। अनि म चाहिँ घरमा गर्दै बहिनीहरूलाई चाहिँ मल बोक्नलाई चाहिँ म भोलि दिउँसोमा सघाउनेवालामा छु। अनि हाम्रो जाँड चाहिँ यस्तो भइसकेको छ। ए हजुरहरूले देख्न सक्नुहुन्छ। मैले जाँडहरू पकाएको चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने हतारले।
यस्तो नि पाक्दैछ। यो चाहिँ मेरो सुँगुरको चारो, अनि त्यो खाँद्नुपर्ने हुन्छ। अनि घर चाहिँ त्यसरी बनिँदैछ। यो कोठामा चाहिँ हाम्रो किचन बन्नेवालामा छ। ल अहिले चाहिँ म भिडियोको अन्तिममा छु। अनि मैले जारहरू बनाउँदै गरेको नि हजुरहरूलाई देखाइसकेको छु। अनि हाम्रो घरहरू पनि थोरै थोरै क्लिप्सहरू देखाइसकेको छु। अनि फुल भिडियो चाहिँ अर्को च्यानलमा आउनेछ। अनि आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। यति भन्दै हामी चाहिँ यो भिडियोमा चाहिँ छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई।